चाहिँ यो खोला नालाको मात्रै उठाउने भनेको थियो भने अहिले हाम्रो खोला नाला पनि परेको थिएन, बाटोघाटो पनि परेको थिएन। यस्तो झरीको बेलामा हामीलाई अन्याय गर्यो। सिडिओ साहबले भर्खर अलि यताउता पनि मिलाइदिन्छु भनेको थियो। सिडिओ साहब पनि आउनु पर्यो, अब त सबैजना आउनु पर्यो, मेयरदेखि सबै आउनु पर्यो। होइन भने छानबिन चाहियो हाम्रो। 3 पुस्ता हेरे पनि हेरोस्, 3 पुस्ता हेरे पनि हेरोस्। यदि पाएछ भने राज्यले मेरो नाममा कतै जग्गा देखाएछ भने म जान तयार छु।
हाम्रो यो ठाउँमा जग्गा छैन र अरू ठाउँमा सर यहीँ छ, यहीँ बस्तीमा छ, हामी देखाउँछु जग्गा। हाम्रो घर किन भत्काउने?
सर जग्गा खाली उहाँनिर पनि छ, उहाँनिर पनि खाली छ जग्गा।
हाम्रो घर किन भत्काउने? किन भत्काउने? हामी गरिबले बाँच्नु पाउँदैन। हाम्रो अधिकार छैन बाँच्ने, राज्यको अधिकार छैन, राज्यले व्यवस्थापन गर्ने व्यवस्था छैन। हो मार्ने हो। जब दुई कट्ठा लागि म यत्रो गरिब जत्रो 18 वर्षदेखि बसेर आएको जनताको घर भत्काउने, कस्तो मनमा हरि नभएको।
यो बिहानसम्म सिडिओको अगाडि हामी उनीहरूलाई छानबिन गरेर साइडमा लगाउँछ भने त कहाँ साइडमा लगाउने? अनि मात्रै नाप्नु पाउँछ, अनि मात्रै घर भत्काउनु पाउँछ।
ल हेर्नुहोस् त, अहिले यहाँ हाम्रो हेटौँडा उपमहानगरपालिकामा वडा नम्बर 8 मा चाहिँ सुकुम्बासी बस्ती भत्काएर यहाँ चाहिँ सिटिभिटीको नयाँ बिल्डिङ बनाउनको लागि चाहिँ धमाधम सुकुम्बासी जग्गाहरू चाहिँ नापी भइरहेको छ। यहाँ नाप्ने क्रममा यहाँको सुकुम्बासी जग्गामा 20-25 वर्षदेखिबाट बसिरहेका सुकुम्बासीको अलिकति पनि कुरा नसुनिकन दादागिरी पारामा चाहिँ यहाँ आएर चाहिँ जग्गाहरू नापिरहेका छन् होइन। यो ठाउँमा आइसकेपछि पहिला सुरुमा भोट माग्ने बेला त्यही वडा चाहिँ त्यही मेयरहरूले चाहिँ जनताको कुरा सुनेर म तपाईँलाई लालपूजा दिन्छु, तपाईँलाई व्यवस्थित गरिदिन्छु भनेर हात जोडेर खुट्टा ढोगेर भोट मागे। अहिले जितिसकेपछि जनता यहाँ रोइ कराई गरेर भुइँमा लडिरहेको बेलामा पनि वडा अध्यक्ष नगरपालिकाका मेयरहरू आउँदैन भनेदेखि त्यस्ता मेयरहरूलाई के भन्नु त? अब गाली गलौज गर्न मन लाग्छ, तर हामीले गाली गलौज गर्न मिल्दैन। तर म के भन्छु भनेदेखि जनताको समस्या समाधान गर्नलाई तपाईँहरू मेयर हुनुभएको, जनप्रतिनिधि हुनुभएको, जनतालाई यहाँ समस्या पर्दाखेरि एकचोटि आउनलाई के बिग्रिन्छ? तपाईँहरू आएर जनताको समस्या समाधान गर्छु, तपाईँलाई यो ठाउँमा व्यवस्थापन गर्छु भनेर भन्नु पऱ्यो नि त। तपाईँहरू भन्नुहुन्न भनेदेखि तपाईँहरू किन जित्नु भएको, किन त्यहाँ बस्नु भएको? छोडिदिनुहोस् तपाईँको पद।
अहिलेको यो हाम्रो वडा प्रतिनिधि र मेयर साहबलाई होइन के भन्नु चाहन्छु, यसैबाट जानकारी गराउन चाहन्छु। हिजोको दिनमा मिना लामाले यहीँ आएर तपाईँहरूको आँसु खस्न दिन्न, हामी तपाईँहरूको व्यवस्थापन गर्छु, तपाईँहरू सुकुम्बासीको भनेर हाम्रो भोट लिएर मत लिएर जानुभयो। राम थापाले पनि त्यसरी लिएर जानुभयो। राम थापाको जिताउनु लागि त हाम्रो स्थानीय हो, हामीले रात दिन नभनिकन खटेर 13 दिन कति दिन चुनाव प्रचारमा जिताएको हो होइन, हामीले जिताएको, हाम्रै भोटले जित्नु भयो उहाँले होइन। आज हामीलाई यो पर्दाखेरि दुःख पर्दा आउनु भयो भने यदि जनताको लागि गर्छु भनेर हिजोको दिनमा भोट लिएर जाने प्रतिनिधिहरूले आज यहाँ आउनु सक्दैन भने तुरुन्त अहिलेको अहिले राजीनामा दिएर चल्दियो। मिना लामा र बक्कै त साथ भन्छु, मिना लामा र राम थापाले राजीनामा दिए हुन्छ ल। अबको चुनावमा त हो त्यति यदि जनताले चुनेको, हामीले त्यसको लागि चुने हो नि त, हाम्रो रक्षाको लागि चुने हो नि त। राम थापा र मिना लामाले तुरुन्त कि यहाँ आउनु पर्यो, हाम्रो जनताको कुरा बुझ्नु पर्यो, होइन भने आजैको दिनबाट राजीनामा दिएर जाऊ, भाग अर्को आउँछ फेरि। अब 1.5 वर्ष त बाँकी छैन।
घरिको स्थानीय सरकारलाई जिम्मा लगाएको छ सुकुम्बासीको व्यवस्थामा भन्नुहुन्छ होइन।
किन हामीलाई हिजो भोट माग्ने बेलामा नभने भए हुन्थ्यो नि त।
घरिको अहिले सिडिओ साहबले जिम्मा दिएको छ भनेको छ, घरिको राज्यले हामीलाई अधिकार दिएको छैन भन्ने हामीलाई त झुक्काएको झुक्काएकै छ राज्यले पनि।
यही ठाउँमा आएर बसेर हामीले भोट दिएर पठायो नि त।
किन यसरी झुक्काएको?
पूर्ण दिनु, जग्गा नाप्न दिन्छौँ हामी है, जग्गा नाप्न पनि दिन्छु हामी, घर पनि उठाइदिन्छु, तर हाम्रो व्यवस्थापन गर्नु पर्यो। लिखित रूपमा हुन्छ कि मौखिक रूपमा हुन्छ कि वडाको प्रतिनिधि सबैजना बसेर, अब भनौँ न पार्टीको मान्छेहरू बसेर चाहिँ हामी चाहिँ निश्चित रूपमा हामी सुकुम्बासी नै हो हेर्नु होइन। हाम्रो कुनै पनि जग्गा जमिन कुनै ठाउँमा पनि छैन। अधिराज्यभरि हेर्दा हुन्छ, त्यो सरकारलाई पनि थाहा होला, भोलि निक्लिने कुरा हो त्यो। भनेदेखि हामीलाई चाहिँ व्यवस्थापन गरोस्, हामी छोड्छु के। हामीले यो नाप्नु नदिने भने होइन, अब चाहिएको रहेछ, यत्रो जग्गा देखेन छ यो सिटिभिटीले होइन। आज हामी गरिब जनताको जग्गा देखाएर रहेछ, लियोस् लियोस् नापोस्, तर हाम्रो पनि माग सुनाइ हुनु पऱ्यो। हामीलाई यहाँनिर हाम्रो व्यवस्थापन गरिदिनु अनि दिने हो हामी।
दर्शकबिन, उहाँहरूको माग केही पनि होइन, उहाँहरूको ठुलो कुरो केही पनि छैन, उहाँहरू विरोध गर्न चाहनुहुन्न। तर उहाँहरूले जिताएर पठाएको वडा अध्यक्ष मेयरले चाहिँ उहाँको कुरा सुन्नु पऱ्यो नि त, जनताको कुरा सुन्नु पऱ्यो नि त। सुरुमा भोट दिने बेला चाहिँ पहिला सुकुम्बासीमा आएर चाहिँ भोट पाइन्छ कि भनेर उहाँलाई आश्वासन दिएर चाहिँ जिते, र अहिले जितेर पदमा कुर्सीमा पुगिसकेपछि फोन नउठाउने, जनताको आँसु यहाँ झरिरहँदा पनि व्यवस्था गर्ने, यहाँ आउनु पऱ्यो नि त कमसेकम। जनताको तिमीहरू जनताको लागि चाहिँ समस्या समाधान गर्न आउने, जनताको प्रतिनिधि बन्ने, जनतालाई समस्या पर्दाखेरि म तपाईँलाई समस्या समाधान गर्छु भनेर भोट दिएर गइसकेपछि त्यहाँ गएपछि तिमीहरू यहाँ आउँदैनौ भनेदेखि तिमीहरू के काम नेता भएको होइन। अनि दोस्रो कुरो भनेको उहाँहरूले चाहिँ यो ठाउँमा आएर चाहिँ यहाँको सुकुम्बासी व्यक्तिहरूले चाहिँ जग्गा जमिन नाप्न दिनुहुन्छ, भत्काउन पनि दिनुहुन्छ, तर उहाँलाई राम्रो ठाउँ व्यवस्थापन गर्नु पऱ्यो नि त। उहाँलाई थाहा छ काठमाडौँमा सुकुम्बासीलाई व्यवस्थापन गरेको हालत उहाँले देख्नु भएको छ।
पानी परेको थाहा छ, हिलम्बे भएर बसेको थाहा छ। उहाँहरूको यत्रो ठुलो संरचना छ, उहाँले 5-10 लाख रुपियाँ खर्च गरेर यो सुकुम्बासी जग्गामा घर बनाउनु भएको छ। अब उहाँहरूले यो घर भत्काइसकेपछि उहाँहरू एउटा चौरमा गएर तिरपाल टाँगेर बस्नुपर्छ। अनि यस्तो अवस्थामा उहाँहरूलाई यो घर छोडेर जान सक्नुहुन्छ? त्यसमाथि अहिले बर्खाको सिजनमा अलिकति धर्म गरेर आउने यार, तिमीहरू पनि नेता हो, तिमीहरू जनताको समस्या समाधान गर्न आएको मान्छे धर्म नै गर्नुपर्छ कि दिमाग सोचाओ। भोलि तिमीहरू मेयर पद छोडेर जाँदा पनि, राजीनामा दिँदै राख्दा पनि भोलि पर्सि तिमीहरूले गरेको काम दसौँ वर्षसम्म देखिरहोस् न। कुर्सीमा छन्जेल मात्रै तिमीहरूको तारिफ होइन कि कुर्सी छोडेर जाने बेला पनि तिमीहरूको तारिफ गर्न सक्नु कि यहाँको जनताले। त्यही भएर म के भन्न चाहन्छु भने जहाँसुकै छौ मेयरहरू, वडाध्यक्षहरू, यहाँ आएर जनताको कुरा सुनिदिने, सरकारले गर्ने कुरा हो, तिमीहरूको बलेर पैसा हाल्न पनि केही पनि छैन नि त। यहाँ आएर जनताको कुरा सुन्ने, जनतालाई व्यवस्थापन गरिदिने अनि जनताले छोडिदिन्छन् कि। मन लाग्दी पारामा सिडोलाई कल गर्यो, पुलिसहरू पठायो दादागिरी पारामा होइन, अनि 5-6 जना मान्छेलाई चौकी लगाइदियो, त्यो गरेर दादागिरी तराले चल्दैन कि, धेरै समय चल्दै चल्दैन। जनतालाई चाहिँ रुझाएर जनतालाई कसरी हुन्छ राम्रो ठाउँमा व्यवस्थापन गरेर घर भत्काओस् के, जनताले मजाले छोडिदिनेछन्। तर यहाँबाट भइरहेको बिल्डिङ घर भत्काएर अनि चौरमा लगेर तिरपालमा सुत्न कसलाई मन हुन्छ त? सरकारले जनताको समस्या समाधान गर्ने, जनताको माया लाग्ने छ भनेदेखि जनताको यही ठाउँमा आएर वडा अध्यक्ष मेयर, वडा अध्यक्ष आउनु पर्यो, मेयर आएर जसरी तिमीले भोट मागेको छौ त्यसै गरी यो ठाउँमा आएर जनतालाई रुझाएर अनि मात्रै जग्गा नापाओ, म यही भन्न चाहन्छु। खाली जग्गा हुँदाहुँदै तपाईँहरू बसिरहेको बस्तीमा आएर
त्यहाँ हेर्नु, हिँड्नु न, हेर्नु, हामी देखाइदिन्छु। यहाँ यो पशु केन्द्रको जग्गा छ खाली, यहाँ माथि गएर खाली छ, एउटा मात्रै घर छ त्यहाँ।
सर त्यहाँ
खाली छ, त्यो पनि त्यो घर पनि छ नि, जग्गा हुने मान्छेको घर हो त्यो। अन्त बिल्डिङ 5 तलाको बिल्डिङ हुनेहरूको घरको जग्गा छ त्यहाँ, त्यहाँ गएर बनाउनुहोस् त, कसैले केही पनि गर्न आउँदैन। हामी त
सर जग्गा पनि देखाइदिन तयार छ, तर हामीलाई नै उठाउने योजना हो क्या उहाँहरूको लागि।
देशभरिबाटै अब सुकुम्बासीलाई हटाउने योजना बनाइरहेका छन्। खाली जग्गा हुँदाहुँदै यो ठाउँमा आएर डोजर चलाउने, ठुलो संरचना बनाउने भन्ने, संरचना बन्ने चाहिँ 10 वर्षपछि पनि बन्दैन होला होइन। अनि यो सुकुम्बासी जग्गा हटाउने, सुकुम्बासीलाई हटाउने षड्यन्त्र यही छ। हटाओस् सुकुम्बासी हटाओस्, उहाँहरू हट्न पनि रेडी हुनुहुन्छ, तर राम्रो ठाउँमा व्यवस्थापन त गरिदिनु पऱ्यो नि त। एउटा मानवताको हिसाबले भन्नु पऱ्यो कि दुईतिर नहेरिकन, जनता पनि नहेरिकन, सरकार पनि नहेरिकन बिचमा सोचेर बोल्नु पऱ्यो कि। उनीहरू पो ठुल्ठुला महलमा बस्छन्, गाडीमा बस्छन् होला, गाडीमा हिँड्छन् होला। यहाँको जनता त भोलि यो घर छोडेर बर्खाको सिजनमा तिरपाल मुनि बस्नु पऱ्यो भने कुन हालत होला होइन?
हो, हामीलाई त अन्याय नै गर्यो सर, अब अरू केही होइन। हाम्रो कुरा चाहिँ राज्यले सुनाइ हुनु पर्यो। खोला नालाको भनेर उठाउने घरिको अहिले खोला नाला नपरे पनि यहाँनिर चाहिँ संरचना बनाउने भनेर उठाउने गरिरहेछ सर। हामीलाई त न्याय चाहियो। अरूभन्दा बालेन सरकार आएको होइन, हामीले उहाँलाई बालेन सरकारलाई पनि नराम्रो भन्दैन, राम्रै गर्नु, तर किन हामीलाई मात्र उडीबास गर्ने मात्रै उयो दिमाग लगाउनुहुन्छ? हाम्रो न्यायको लागि पनि बोलिदिने गर्नुहोस् न, नबोली नबोली जहिले आउने भत्काउने गर्नु चाहिँ त्यसरी त अन्याय गरेको छ हामीलाई त। राज्यले पनि अन्याय गर्यो, सुकुम्बासी भएको पनि हामीलाई अन्याय नै भएको जस्तो लाग्यो।
हेलो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
अनि हजुरको वडामा त वडावासीहरू सबै रोइ कराई गर्नुभएको छ, तपाईँ किन नआउनु भएको यहाँ?
म यता मेरो सालीले विष खाएर म हस्पिटल तुरन्त आइपुगेँ कि म एकछिनपछि आउँला होइन।
अनि आउनु पऱ्यो नि त, हजुरको वडामा जनताहरू रोइ कराई गरेका छन्, तपाईँ नआइकन यहाँ समस्या समाधान भएको छैन।
त्यो अवस्था हेर्नु। रोइ गरेको छु। मेरो घरमा यहाँ ठुलो दुर्घटना भयो, यहाँ सालीले विष खायो कि, त्यही भएर यहाँ कुदार लिएर गइरहेको छु, म आउँला।
ल सालीले विष खानुभयो, सालीभन्दा ठुलो यताको जनताहरू हुनुहुन्छ, आउनु एकचोटि आउनु।
ए बाबा, मैले तपाईँलाई भने नि मेरो सालीले विष खायो कि, म यहाँ हस्पिटलमा छु, म आउँछु त।
हस्पिटलमै भए पनि त आउनु पर्यो, हाम्रो घर उजाड हुने भयो सर।
ल अलि चाँडो आउनु पऱ्यो है, अलि चाँडो आउनु पऱ्यो।
तपाईँ कस्तो कुरा गर्नुभएको?
अहिले यसो हेर्दाखेरि तपाईँहरू त भोट ब्याङ्क मात्रै हो कि, भोट दिनको लागि मात्रै तपाईँहरू जनता गन्छ, भोट पाइसकेपछि तपाईँलाई जनता पनि गन्दैन। जनता गन्ने भएको भएदेखि यहाँ आएर उसले यहाँ आउनु पर्थ्यो नि त, तपाईँहरू जनता सोचेको भए यहाँ आउनु पर्दैन थियो त, वडा अध्यक्ष मेयरहरू त आउनु पर्थेन हो कि नै?
गर्दैन सर, आउँदैन यहाँ त कोही पनि आउँदैन। आउनु पर्ने आउँदैन हो, आउनुहुन्न उहाँहरू। किन हो? अब उहाँहरूले अहिले बाहिर बाहिरै भागेर हिँडिराख्नु भएको छ। अघि पनि यहाँ नापी गर्ने बेला हामी आउँछु, तिमीहरूलाई कहीँ व्यवस्था गरेर मात्रै गर्छु भनेको थियो। हामीले ल ठिकै छ व्यवस्था गर्ने भयो हो भने चाहिँ हामी सर्न तयार छु, तर तपाईँ आउनुहोस्, पहिला व्यवस्था कता देखाइदिनुहोस् अनि मात्रै नापी गर्नु भनेको थियो। अहिले त खुसुक्क मान्छे पठाएर हेर्नु त नापिसकेको रहेछ। हामी त उतापट्टि बस्दाखेरि पनि यसरी त उनीहरूले त घरिको सिडिओ साहब राति पठाउने, वडा अध्यक्षले पनि अन्याय गरे हो नि त, मेरो र वडा अध्यक्षले पनि त घरिको राति सिडिओ साहब आउने, घरिको पुलिसको भेन 2-3 वटा आउने, हामीलाई त सुकुम्बासी जति त तर्साएरै मार्ने भयो सर।
ल तपाईँको वडा अध्यक्षले फोन उठाउनु भयो, अब एकछिनपछि आउनुहुन्छ उहाँ।